मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ। आत्मिक वरदान दिने पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सम्पूर्णलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने अग्रज अगुवा, आदरणीय आत्माको आमा बुवा, उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज प्रोग्राम चलाउनुहुने म्याम हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर, यसै शाखामा हातमा हात साथमा साथ दिएर ईश्वरमा अगाडि बढिरहनुहुने लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुर, ईश्वरका आत्मिक सन्तान, पवित्र सन्तान, सम्पूर्ण सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, ईश्वरको उहाँलाई पनि आशीर्वाद भरिपूर्ण मिलिरहोस् र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णलाई भेला गर्नुहुने परमात्मा, हामी सम्पूर्णलाई विश्वासको योग्यको बनाएर आज यस भेलामा उपस्थिति गराउनुहुने परमात्माको लागि कुन शब्दले वर्णन गर्ने, कुन शब्दले धन्यवाद गर्ने, कुन शब्दले परमात्माको प्रशंसा गर्ने हामीलाई पत्तो नै छैन। परमात्मा आफै खुद भएर प्रशंसा गरिरहनु भएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आत्मा हुनुहुन्छ। आत्मिक वरदान परमात्माले दिइरहनु भएको छ। आत्माको वृद्धि परमात्माले गरिरहनु भएको छ। आज हामी परमात्माको शिक्षामा छौँ, परमात्माको योजनामा छौँ, परमात्माको अगौटे फल हौँ, परमात्माको बोट र वृक्ष हौँ, परमात्माको असल गोठालो हौँ। परमात्माको योजना अनुसार परमात्माले आफ्नो हातले, आफ्नो दाहिने हातले आफ्नो बच्चालाई हामीले डोर्याए जस्तै हामीलाई आशीर्वादमा डोर्याइरहनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्माले हामीलाई सम्झाइरहनु भएको छ वचनको द्वारा। वचनलाई पालना गर्ने सन्तान, वचनमा एकदमै धैर्यताको साथमा सधैँभरि अत्यन्तै आत्मिक, अत्यन्तै आज्ञाकारी, अत्यन्तै सिद्धान्त, अत्यन्तै सहनशीलता, अत्यन्तै प्रेम भएका सन्तानलाई अरू प्रेम थपेर, अरू बुद्धि, ज्ञान, सबै कुरामा अब्बल बनाएर परमेश्वरले मैदानमा खडा बनाउनु भएको छ। आज परमेश्वरको प्रशंसा आज धुरीबाट घोषणा गरिरहेका छौँ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माले हामीलाई सम्झाइरहनु भएको छ। यसै कारण जसले मेरा वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसलाई तुलना गर्नेछु। एकजना बुद्धिमान मानिससँग त्यसलाई तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बनायो, जसले आफ्नो घर चट्टानमाथि बनायो, जसले वचन सुन्छ, जसले वचनलाई पालना गर्छ, जसले गवाही सुन्छ, गवाहीलाई पालना गर्छ, जसले परमेश्वरको वचन सुन्छ, जस्ताको तस्तै त्यसले जीवनमा ठेउरीमा उतार्छ, आत्माको पाटीमा, आत्माको पाटीमा, हृदयको पाटीमा लेखेर राख्छ, त्यसलाई एउटा बुद्धिमानसँग मैले बुद्धिमानको स्थानमा राख्नेछु। चट्टानमाथि बसालिएको घर, चट्टानमाथि बनाइएको घर भनेको जस्तो अवस्थामा पनि, जस्तो कठिनमा पनि, जस्तो हालत रोकावटमा पनि उसले मनलाई दरिलो बनाउँछ। समस्या परमेश्वरलाई धन्यवाद स्वरूप चढाइदिन्छ, कष्ट धन्यवाद स्वरूप चढाइदिन्छ, समस्या हालतलाई धन्यवाद स्वरूप चढाइदिन्छ। त्यो हो चट्टानमाथि बनेको घर। जस्तासुकै हालत, जस्तासुकै रोकावट आए पनि त्यो घरलाई ढाल्न सक्दैन भनेको अर्थ त्यो मनलाई बिगार्न सक्दैन, त्यो सोचलाई बिगार्न सक्दैन, त्यो आइरहेका आशीर्वादलाई दुष्ट आत्माले बिथोल्न सक्दैन। हाम्रो मन कमजोरी हुन सक्दैन। परमेश्वरले हाम्रो मनलाई के गर्नुभएको छ त? सम्हालिरहनु भएको छ। हाम्रो मनलाई बलियो बनाइरहनु भएको छ। स्वर्गको आत्मिकता, स्वर्गको वरदान, स्वर्गको शक्ति, स्वर्गको समस्याको समाधान गर्ने अधिकारले हामीलाई बलियो बनाएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ, अनि पानी पर्यो, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो, हुरी चल्यो र त्यसको घरमाथि बजारियो, त्यसको घरमाथि बजारियो र पनि त्यो घर ढलेन। त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। पानी पर्यो, हावा आयो, हुरी आयो, चट्याङ पर्यो, त्यही घरमाथि पर्यो। हावा पनि त्यही घरमाथि पर्यो, हुरी पनि त्यही घरमाथि पर्यो, चट्याङ पनि त्यही घरमाथि पर्यो, तर पनि त्यो घर ढलेन। किन भन्दा त्यो घर मजबुत कसले बनाउनु भएको थियो त? परमेश्वरले बनाउनु भएको थियो। परमेश्वरले बनाइएको घर, परमेश्वरले रच्नु भएको सृष्टि जस्तासुकै शैतानको युक्तिले पनि ढलेन। कारण परमेश्वरमा मन थियो, कारण परमेश्वरमा हामीले धन्यवाद स्वरूप सबै कुरा तपाईँको, सबै कुरा तपाईँको, आशीर्वाद हाम्रो भनेको कारणले मृत्यु बनेर शैतान आयो, ढाल्न सकेन। आर्थिकको पाटोबाट गिराउन खोज्यो, शैतानले गिराउन सकेन। नैतिकको पाटोबाट शैतानले गिराउन खोज्यो, गिराउन सकेन। सम्बन्धको पाटोबाट शैतानले गिराउन खोज्यो, गिराउन सकेन। जो आचरणबाट शैतानले बिथोल्न खोज्यो, बिथोल्न सकेन। त्यो हो हाम्रो आत्मा कोसँग थियो त? परमेश्वरसँग। त्यसैले चट्टानमाथि बसालिएको घरको अर्थ हो, हामीले कसलाई विश्वास गरेका छौँ त? जसले दिनुहुन्छ उहाँप्रति हामीले गहिरो विश्वास गरेका छौँ। आशीर्वादको रुखले जरा गाडेको छ, त्यसैले कुनै तत्त्वले पनि ढाल्न सक्दैन। परमेश्वरले फल फल्ने योग्यको हामी सम्पूर्णलाई हरभर ईश्वरले बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, जसले मेरो यी वचनलाई सुनेर पनि पालना गर्दैन, सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। जसले यो वचन सुनेर पनि पालना गर्दैन, जसले आजको गवाही सुनेर पनि विश्वास गर्दैन, जसले आजको भइरहेको महिमालाई उसले गहिरो गहिरो रूपले अध्ययन गर्दैन, त्यसलाई चाहिँ मैले एउटा मूर्ख मानिसको तुलनामा राख्नेछु। त्यसैले मूर्ख मानिस भन्नुको अर्थ दुष्ट आत्मा हो। शैतानले मूर्ख तुल्याइदिन्छ, शैतानले अविश्वास तुल्याइदिन्छ, शैतानले हरेक समस्यालाई हेर भन्छ, शैतानले कमजोरीलाई हेर भन्छ। अनि त्यो शैतानले के गर्छ? हामीलाई मूर्ख मानिसको स्थानमा शैतानले पुर्याइदिन्छ। अनि परमात्माले भन्नुभएको छ, आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यो त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जब त्यसले, जुन मानिसले विश्वास गरेन, जुन मानिसले शङ्का गर्यो, जुन मानिसले चाहिँ एकदमै परमेश्वरको वचनलाई अध्ययन गरेन, जीवनमा प्र्याक्टिकल गरेन, जीवनमा उतारेन, ठेउडीमा सोचले प्र्याक्टिकली गरेन, त्यो समस्यालाई सोचले कुल्चेन, त्यसले समस्यालाई हेऱ्यो अनि त्यसलाई मृत्यु बनेर शैतान आयो, मृत्यु बनाएर उसले ढाल्यो। आर्थिक पाटोबाट आयो, आर्थिकको पाटोमा पनि ढाल्यो। भौतिकको पाटोमा आयो, भौतिकको पाटोमा नि उसले के गर्यो त? ढाल्यो। अनि त्यसको जीवनमा के आयो? झन् पहिलाको भन्दा पनि झन् पछिल्लो समयमा अत्यन्तै विनाश भयो, अत्यन्तै कठिन आयो, अत्यन्तै समस्या आयो। कारण परमेश्वरमा नभएको कारणले, परमेश्वरमा पाएको कुरालाई पनि हामीले अध्ययन नगरेको कारणले अत्यन्तै विनाश त्यो व्यक्तिले बेहोर्न पर्यो, परमेश्वरले भन्नुभएको छ। त्यसैले त्यसको ठुलो विनाश पर्यो, त्यसमाथि ठुलो विनाश पर्यो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क परे। यो कुरा सबै सुनेर येशूको मुखद्वारा परमेश्वर पिताले दिएको वचन सुनेर त्यहाँका भिडहरू छक्क परे। त्यहाँका भिडहरू एकदमै सोच्नै नसक्ने चमत्कारी कुरा देखेर छक्क परे। किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएका मानिसले जस्तो गरी सिकाउनु भएको थियो। शास्त्रीहरूले जस्तो होइन, संसारको टिचरले जस्तो होइन, संसारको बुद्धिजीवीले जस्तो होइन। उहाँले चाहिँ अत्यन्तै आध्यात्मिक आत्माको कुरा, अत्यन्तै सत्य कुरा, अत्यन्तै राम्रो कुरा, अत्यन्तै एकदमै सुनिरहँ लाग्ने कुरा, बुझ्दाखेरि फाइदा हुने कुरा उहाँले अधिकारको साथ सत्य कुरा त्यस भिडमा घोषणा गरिरहनु भएको थियो। कसले त? येशू मसीहले। यस टाइम येशू मसीहलाई दिएको अधिकार हामी सबैजनालाई दिनुभयो। अनि येशू मसीहको अधिकार, येशू मसीहको भूमिका, येशू मसीहको प्रशंसा, येशू मसीहको प्रतिफल हामी सबैले पाएको छौँ आज। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले त्यहाँका भिडहरू अत्यन्तै चकित भए। बुद्धिजीवीसँग नभएको ज्ञान, पढाइ लेखाइबाट प्राप्त नगरेको ज्ञान, डाक्टरबाट प्राप्त नगरेको ज्ञान, धामीबाट प्राप्त नगरेको ज्ञान, वैद्यबाट प्राप्त नगरेको ज्ञान यी मानिसहरूद्वारा कसरी यस्ता यस्ता अचम्म लाग्दा कुरा, चमत्कारिलो कुरा, असम्भव संसारमा भएका कुरा यी मानिसहरूद्वारा कसरी प्रकट भयो भनेर त्यो भेलाहरू, त्यो देख्नेहरू चकित भएको थिए। अहिले पनि हाम्रा परिवार, हाम्रो समाज, हाम्रो छिमेकी हामीलाई भएको उद्धार र सुधार देखेर चकित हुनुभएको छ अनि छक्क पर्नुभएको छ, होइन त? ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँ डाँडाबाट ओर्लिनु भएपछि, डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो, ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेक्यो। उहाँको अघि घुँडा टेक्यो, यसो भन्यो, "हे प्रभु, तपाईँको इच्छा भए, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।" ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस टाइम त्यो वचन दिएर चाहिँ गुरु येशू मसीह के गर्नुभयो? माथि डाँडामा बसेर वचन दिनुभएको थियो। त्यो डाँडाबाट चाहिँ गुरु येशू मसीह तल ओर्लिनु भयो। तल ओर्लिसके पछाडि भिडहरू पछि लागे। त्यो भिडको मध्येमा एकजना कुष्ठरोग लागेको व्यक्ति चाहिँ गुरु येशू मसीहको अगाडि आएर घुँडा टेक्नुभयो। अर्थ कुष्ठरोगले घुँडा टेक्यो। त्यस पछाडि, "प्रभु, तपाईँको इच्छा भए, मेरो शरीरमा भएका कुष्ठरोगलाई निको पार्न सक्नुहुन्छ भनेर एकजना व्यक्ति आएर चाहिँ कुष्ठरोग लागेको व्यक्ति मलाई निको पार्न सक्नुहुन्छ भनेर विश्वास गरेर परमेश्वरको विश्वास, परमेश्वरको वचनलाई अध्ययन गर्नुभयो। गुरु येशू मसीहको पासमा आएर उहाँले के गर्नुभयो त? शरण माग्नुभयो। त्यस टाइममा तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो। उहाँले येशू मसीहले के गर्नुभयो त? उहाँको हात, आफ्नो हात पसारेर त्यसलाई छुनुभयो। त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। म इच्छा गर्दछु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भयो। तुरुन्तै त्यसको कुष्ठरोग निको भयो। परमेश्वरले गुरु येशू मसीहको आत्मा भएर वचन दिनुभयो, तिम्रो विश्वास अनुसार, तिम्रो इच्छा अनुसार, तिम्रो विश्वास अनुसार, तिम्रो धैर्यता अनुसार, तिम्रो सत्यता अनुसार तिमी विश्वास गर, तिमी अहिलेबाट निको भइसक्यौ भनेर आफ्नो हातले त्यो बिरामीलाई छोएर तिमी निको भइजाऊ भन्नुभयो। त्यसै टाइम कुष्ठरोग निको भइहाल्यो। अहिले यस टाइम आज कति धेरै गवाही सुन्यौँ नि, टाउको दुखेको निको भयो, गोडा दुखेको निको भयो, छाती दुखेको निको भयो, घर परिवारमा सम्बन्ध बिग्रेको थियो, मेलमिलाप भयो, आर्थिकमा गडबडी थियो, राम्रो भयो, जागिर थिएन, जागिर भयो, आँखा देख्दैन थिएँ, आँखा देख्ने भएँ, कान सुन्दैन थिएँ, कान सुन्ने भएँ, शरीरमा कति समस्याहरू थियो, आज परमेश्वरलाई विश्वास गरेँ, आज म निको भएँ, गवाही सुन्न पायौँ। क्यान्सर रोग निको भयो, किडनी फेल भएको निको भयो, घरको बिमार थियो, मनमा शान्ति थिएन, शरीरको मात्रै बिमार थिएन, आत्माको पनि बिमार थियो। त्यो आत्माको बिमार पनि ईश्वरले निको बनाउनु भयो। जसरी गुरु येशू मसीहको आत्मा भएर गुरु येशू मसीहको हातद्वारा परमेश्वरले काम गर्नुभयो, कुष्ठरोगलाई निको बनाउनु भयो। त्यसै गरी आज परमेश्वरले हामी सबैको हातद्वारा, हामी सबैको आत्मामा बास गरेर सबै प्रकारका भूतहरूलाई सर्वनाश गर्नुभयो। अनि आज परमेश्वरले हामीलाई आत्माको वृद्धि, धनको वृद्धि, उपचारको वृद्धि, उन्नति प्रगतिको वृद्धि, मेलमिलापको वृद्धि परमात्माले खुद भएर हामी सम्पूर्णलाई गर्नुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। तुरुन्तै त्यस कुष्ठरोग निको भयो। तब येशूले त्यसलाई भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ, मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्, मानिसहरूलाई प्रमाण होस्। हिजोको दिन तिमीले कति ठाउँमा गएर भेटी चढायौ, कति पुजारीहरूलाई कुष्ठरोग निको पारिदिनु भनेर गुहार्यौ, कति धामीको पासमा गएर कुष्ठरोग निको पार्नुहोस् भनेर गुहार्यौ, तर पनि तिम्रो रोगहरू त्यहाँ गएर त निको भएन, तिम्रा कुष्ठरोग त त्यहाँ गएर निको भएन। अब पुजारीहरूलाई चाहिँ तिमीले नभन, यो गोप्यमा राख, तर पनि तिम्रो प्रमाण हुनेछ, तिमी गएर निको भएको, तिमी उभिएपछि त्यो पुजारीहरूको अगाडि प्रमाण हुनेछ। परमेश्वरले भन्नुभयो। अगाडि त कुष्ठरोग थियो, गएर पुजारीहरूको अगाडि उभिएपछि तिम्रो गवाही नै सबैजनालाई प्रमाण हुनेछ। तिमी निको भएको कुरा नै सबैजनाको अगाडि प्रमाण हुनेछ। तिमी बोल्नै पर्दैन, तिमीले भन्नै पर्दैन, परमेश्वरले भन्नुभयो। त्यसैले हामीले के भनौला, के खाउँला, के लाउँला, कसरी जवाफको सवाल दिउँला भन्नै पर्दैन। हामी निको भएको नै प्रमाण हो।
हामी स्वस्थ भएको नै प्रमाण हो, हामी खुसी भएको नै प्रमाण हो संसारको लागि। त्यसैले ईश्वरले चट्टानमाथि बनाएको घर जस्ता किसिमको समस्या हालतले पनि ढलाउन सक्दैन भनेको वचन आज हामी सम्पूर्णको जीवनमा पुरा भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। येशूले कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आए, बिन्ती गरे, बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, नोकर पक्षघातले साह्रै दुःख पाएको छ। दुःख पाएर घरमा ओछ्यानमा पस्रेको छ, ओछ्यानमा पस्रेको छ। उहाँले तिनीलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँले मेरो घरमा स्वागत गर्ने योग्य म छैन। तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्य छैन, तर वचन मात्र बोलिदिनुहोस्, वचन मात्र बोलिदिनुहोस्, म मेरो नोकरलाई निको हुनेछ, निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु। म पनि अधिकारीहरूका अधीनमा छु, अनि मेरो अधीनमा सिपाहीहरू छन्, मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले गर्छ, अनि त्यसले गर्छ। तिनको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो। उहाँले के भन्नुभयो त? मेरो नोकर पक्षघात रोग लागेर ओछ्यानमा पस्रिरहेको छ। गुरुजी, तपाईँले एउटा वचन मात्रै बोलिदिनु भयो भने मेरो बिमार निको हुन्छ, मेरो घरमा भएको नोकर निको हुन्छ भनेर कप्तानले भन्नुभयो। कप्तानले भनेपछि गुरु येशू मसीहले के भन्नुभयो त? तँ चिन्ता नगर, तेरो घरमा आएर म तेरो बिमारलाई निको पार्नेछु भनेर गुरु येशू मसीहले भन्नुभयो। तर कप्तानले के भन्नुभयो? हे गुरु, हे प्रभु, तपाईँ त मेरो घरमा आउने योग्यको, मैले बोलाउने योग्यको त म छैन। मैले तपाईँलाई मेरो घरमा लाने योग्य त म छैन, तर तपाईँले वचन मात्रै बोलिदिनुहोस्, निको भइसक्यो भनेर बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। किनभने म त एउटा सरकारी जागिरको अधीनमा छु, म त अधिकारीहरूको अधीनमा छु, र त मैले भनेको कुरा सिपाहीहरूले मान्छन्। आइज भन्छु, सिपाहीहरू आउँछन्, जा भन्छु, सिपाहीहरू जान्छन्। एउटालाई यो काम गर भन्छु, त्यही काम गर्छन्। यो काम नगर भन्छु, त्यो काम गर्दैनन्। आइज भन्छु, आउँछन्, जा भन्यो, जान्छन्। त्यसै गरी तपाईँको आत्माद्वारा पनि सबै रोगलाई हटिसक्यो, निको भइसक्यो भनेपछि तपाईँ त एउटा स्वर्गको अधिकार पाएको व्यक्ति, संसारको अधिकार पाएको व्यक्तिले बोलेको कुरा त अधीनसहित, अधिकारसहित नियमअनुसार पालना गर्नुपर्छ भने तपाईँ त स्वर्गको अधिकार पाएको व्यक्ति, तपाईँले बोलेपछि सबै रोग निको हुन्छ भनेर कप्तान भन्ने व्यक्तिले गुरु येशू मसीहलाई भन्नुभयो। त्यसै गरी आज हामी सम्पूर्णलाई परमेश्वरले हरेक वचनहरू घरमा गएर चङ्ग्याउनु भन्दा पनि वचनद्वारा सबै काम भइसकेको हुन्छ। वचन दिने भन्दा पनि लिनेको विश्वास हुनुपर्छ। चङ्गाई गर्नेको भन्दा पनि चङ्गाई लिनेको विश्वास हुनुपर्छ। त्यतिखेरै सबै काम सबै बनिसकेको हुन्छ र सबै कुरा भइसकेको हुन्छ भन्ने प्रमाण हो हाम्रो सामु ईश्वरले दिनुभएको प्रमाण। वचन मात्रै दिनुहोस्, वचन अनुसार काम भइसक्यो, म विश्वास गर्छु, मेरो नोकर निको भइसक्यो भन्नुभयो। त्यति नै टाइम पक्षघात रोग लागेको, वर्षौंसम्म ओछ्यानमा परेको, प्यारालाइसिस भएर शैतानले नष्ट बनाएको शरीरलाई परमेश्वरले जुरुक्क उठाउनुभयो। के को द्वारा त? वचनको द्वारा। ईश्वरलाई धन्यवाद।
येशू मसीहको नाउँमा। येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठूलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्। पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजनमा बस्नेछन्।" ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि गुरु येशू मसीहले चेलाहरूलाई वचन दिनुभयो, तिमीहरूको साथमा धेरै विश्वास योग्यका आउनेछन्, धेरै विश्वास गरेर आउनेछन्, तिमीहरूको साथमा बसेर स्वर्गको भोजन खानेछन्, स्वर्गको भोजन लिनलाई तयारी बनाएर मैले पठाउने छु भनेर गुरु येशू मसीहले चेलाहरूलाई वचन दिनुभयो। त्यसैले आज हामीले परमेश्वरको आत्मा भएर गुरु येशू मसीहले प्रार्थना गर्नुभएको त्यो अधिकार हामीले पाएको छौँ। अनि आज हामीले यो बसाइमा, यो भेलामा हामीले के गरेका छौँ त? स्वर्गको भोजन खाइरहेको छौँ। स्वर्गको आध्यात्मिक आत्माको ज्ञान लिइरहेको छौँ। फर्सलको कुरा लिइरहेका छौँ। फर्सलको कुरा पाइरहेका छौँ। फर्सलको कुरा लिनलाई हामी तयारी छौँ। दिनलाई तयारी परमेश्वर हुनुहुन्छ। म लगायत तपाईँहरू सबैजना लिनलाई तयारी छौँ। स्वर्गको भोजन खाइरहेका छौँ। स्वर्गको भोजन खानलाई एकै ठाउँमा बस्नेछन्। आज हामी स्वर्गको भोजन खानलाई एकै ठाउँमा बसिरहेको छौँ। आज यो वचन शास्त्रमा लेखिएको छ अनि आज हाम्रो जीवनमा स्पष्ट देखिएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताको आत्मा भएर दिनुभएको सम्पूर्ण वचनहरू हाम्रो जीवनमा पुरा भइसकेको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज हामी सम्पूर्ण ईश्वरका परिवार, ईश्वरका सन्तान, ईश्वरका बच्चाहरू आज हामी स्वर्गको भोजनमा बसिरहेका छौँ। आत्माको भोजन खाइरहेका छौँ। हड्डीमा पोषण, नसामा पोषण, दिलमा पोषण, दिमागमा पोषण, आर्थिक, भौतिक, नैतिकमा सबैमा यसै भोजनद्वारा हामीलाई पोषण मिलिरहेको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, "जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ, त्यस्तै तिमीलाई होस्। जस्तो तिमीले विश्वास गरेका छौ, तिमीलाई त्यस्तै होस्।" अनि त्यो नोकर त्यति घडी निको भयो, त्यही घडी निको भयो। जुन टाइममा विश्वास गर्नुभयो, जुन टाइममा वचन पाउनुभयो, जुन घडीमा विश्वास गर्नुभयो, जुन टाइममा वचन पाउनुभयो, त्यही टाइममा च्वाट्टै निको हुनुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामी पनि यो टाइममा हामीले वचन पायौँ, यो टाइम हामीले महिमा पायौँ, यो टाइम हामीले उत्साहितको वचन पायौँ, यो टाइम हामीले सबै किसिमको फल पाउने वचन पायौँ। हामीले अहिले नै यही घडीबाट तुरुन्तै हामीलाई सबै कुराबाट ईश्वरले बदलिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पत्रुसको घरमा जानु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिरहेको, पस्रिरहेको देख्नुभयो। ज्वरोले थलिएर पस्रिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनीलाई छोड्यो। अनि तिनले उठेर उहाँको सेवा गरिन्। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस पछाडि गुरु येशू मसीह वचन दिइरहेको बेलामा, गुरु येशू मसीहले परमेश्वरको प्रशंसा गरिरहेको बेलामा त्यस टाइम पत्रुसको सासूलाई चाहिँ ज्वरोले अत्यन्तै थला पारेको, ज्वरोले सताइरहेको, ज्वरोले अत्यन्तै सताइरहेको टाइममा देख्नुभयो। र गुरु येशू मसीहले पत्रुसको सासूलाई हातले समातेर छुनुभयो। हातले समातेर छुने बित्तिकै, उहाँले चाहिँ छुने बित्तिकै ज्वरो निको भइहाल्यो।
तब गुरु जब पत्रुसको सासू ज्वरोबाट यसरी हात समातेर छुने बित्तिकै निको भइहाल्नुभयो, त्यसै टाइम जुरुक्क उठेर के गर्नुभयो त? गुरु येशू मसीहको सेवा गर्न थाल्नुभयो। गुरु येशू मसीहको प्रशंसा गर्न थाल्नुभयो। गुरु येशू मसीहलाई खुवाइप्याइ गर्न थाल्नुभयो। गुरु येशू मसीहको सेवक बनेर म निको भएँ भनेर खुसी साथ गर्नुभयो। त्यसैले परमेश्वरले उहाँलाई आशीर्वाद, त्यही अनुसारको आशीर्वाद परमेश्वरले दिनुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, ज्वरोले तिनलाई छोड्यो। अनि तिनले उठेर उहाँको सेवा गरिन्। जब साँझ पर्यो, जब साँझ पर्यो, तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजना लिएर ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निको पार्नुभयो। जब ज्वरोले निको भएको देखेपछि त्यहाँ भूत लागेकाहरू धेरै व्यक्तिहरू आए। भूत लागेका आत्माहरू भएका धेरै व्यक्तिहरू गुरु येशू मसीह कहाँ आउनुभयो। तब गुरु येशू मसीहले त्यस भूत लागेको मानिसहरूलाई वचनद्वारा नै भूत आत्माहरूलाई निकाल्नुभयो। वचनद्वारा नै भूत आत्माहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। जति बिमारी थिए सबैलाई निको पार्नुभयो। के को द्वारा त? वचनको द्वारा। के को द्वारा त? विश्वासको द्वारा। के को द्वारा त? धैर्यताको द्वारा। के को द्वारा त? सत्यताको द्वारा सबै प्रकारका भूत लागेका, रोग लागेका मानिसहरू सबै निको भए। आज पनि हाम्रा आर्थिकका रोग, भौतिकका रोग, नैतिकका रोग, सम्बन्धका रोग, जति पनि अविश्वासको रोग, जति पनि गडबडी आत्माका रोग, यी किसिमका सबै भूतात्माहरू यसै वचनद्वारा यसै टाइम सबै किसिमका भूतहरू नष्ट भइसक्यो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यशैया अगमवक्ताले बोलेका अगमबाणी पुरा हुनलाई यो भएको थियो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि भन्न थाल्नुभयो, यशैया अगमवक्ताले बोलेका वचन आज सबै किसिमले पुरा भयो। परमेश्वरले भन्नुभयो, आज तिमीहरूले गरेको विश्वास सबै पुरा भयो, तिमीहरूले गरेको धैर्यता सबै पुरा भयो, तिमीले गरेको प्रार्थना सबै पुरा भयो, तिमीले गरेको अन्य भाषा सबै पुरा भयो, तिमीले गरेको जो सत्यता थियो सबै प्रकारको कामहरू पुरा भइसक्यो। परमेश्वरले यस टाइम हामीलाई भनिरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जाँदा जाँदै हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।